सबैभन्दा साह्रो राजनीतिमा सबैभन्दा साह्रो चाहिँ चुनावको समयमा टिकट बाँड्नु सबैभन्दा साह्रो। अनि फेरि चुनाव आएपछि फेरि जम्मै उठ्ने हुन्छ, सबै, म पनि उठ्ने, ऊ पनि उठ्ने, सबैजना। अनि जनताले गयो भने सबैलाई चम्काइदिइहाल्छ, लु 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 तिम्रो त तपाईँको त दामी छ भनिहाल्छ, राम्रो छ तपाईँ आउनुहोस् है भनिहाल्छ। अनि दुई चारजना भनेपछि अरू साथीहरू चम्की पनि हाल्छ। यस्तो खालके है सिचुएसन हुन्छ। त्योभन्दा साह्रो कठिन सिचुएसन केही पनि होइन। तर त्यो कठिन सिचुएसनलाई पनि है आत्मसात गरेर अब हामीले टिकट त दिनै पर्यो, टिकट दिनै पर्छ। दिँदाखेरि 32 जना एमएलए को टिकट अनि एउटा एमपी को टिकट। अब अरू के गर्ने? 33 जना मात्रै पायो, अरू पार्टी छोड्ने होइन। आफ्नो पार्टीलाई माया गर्ने जहिले पनि होइन। म भएन भने पनि म हुन सकेन अनि म कुनै दिन हुन्छु, तर हाम्रो पार्टीबाट त भयो, हामी सरकार बनाउनुपर्छ भन्ने है विचारमा सबैजनाले पार्टी सघाउँछ। जसरी 2019मा तपाईँहरू सबैजनाले सघाउनु भयो र हामीलाई सरकारमा पुर्याउनु भयो। अनि हामीभन्दा पनि एबलको तपाईँहरू हुनुहुन्थ्यो, हाम्रो मन्त्री साथीहरू जो पनि भयो उहाँहरूभन्दा पनि एबल तपाईँहरू हुनुहुन्थ्यो, तर टिकट दिनु सकेन है। त्यसमा तपाईँले माइन्ड गर्नु भएन। अनि कोही माइन्ड गर्नेहरू दुई चार दिन सुन्नुहोस् है, फुटबल खेलमा पनि, फुटबल खेल्दाखेरि पनि 11 साइड हुन्छ, 11 जनाले खेल्न पाउँछ। प्लेइङ 11 प्लेयर चाहिँ खास ग्राउन्डमा पस्ने तपाईँको 11 जना हुन्छ। अनि स्पेयरसँग गर्दाखेरि, स्पेयर प्लेयरसँग गर्दाखेरि 15 जना हुन्छ। तर त्यो टिममा धेरैजना हुन्छ, 20-25 जना हुन्छ। सुन्नुहोस् है, 20-25 जना। तर खास खेल्नु पाउने त 11 जना हो। र 11 जना भयो ग्राउन्डमा पस्यो, त्यसपछि कोही इन्जुर भयो भने पस्छ बिचमा है, तपाईँको चेन्ज हुन्छ, रिजर्भ प्लेयरबाट चेन्ज हुन्छ, अरूले त पाएन। त्यति बेला एकछिन चाहिँ रिसाउँछ है, पुरा रिसाउँछ, खुस्किन्छ, बुट खोलेर यताउति कुद्छन् पनि। तर जब म्याच सुरु हुन्छ, त्यति बेला आफ्नो टिम हार्नु हार्नु आँट्यो भनेदेखि फेरि रिङ अगाडि आएर उसले चेयर गर्छ आफ्नो टिमलाई। अनि त्यही हो, आज तपाईँले हेर्नुहोस्, चालकहरूमा पनि है सक्षमभन्दा सक्षम चालक गुरुजीहरू हुनुहुन्थ्यो है, अध्यक्षको पदमा हामीले छान्नु पर्थ्यो। तर हामीले सबै कुराहरूलाई ध्यानमा राखेर पालै पिलोको रूपमा हामीले एकजना सानो भाइ, उहाँलाई निमा भन्छ, म पनि निमा भनेर त चिन्थ्यो, को हो वङडुक है, सोनम वङडुक भन्ने चाहिँ को हो भनेर म पनि एक दिन छक्कै परेँ, एकछिन छक्कै परेँ। अरे निमा भाइलाई चाहिँ हामीले यसपालि पहिलोपल्ट निमा भाइलाई अध्यक्ष बनाएको छौँ, यसमा तपाईँहरूको शिर खडा भएको छ।